म चाहिँ डाक्टर विनोद विन्दु शर्मा, गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको सचिव। डेङ्गु एउटा चाहिँ सरुवा रोग हो। यो खास गरी लामखुट्टेबाट सर्छ र यो सङ्क्रमित लामखुट्टेबाट चाहिँ सर्ने यो रोग लागिसकेपछि आँखा दुख्ने, ज्वरो आउने, जोर्नी दुख्ने, बान्ता वाकवाकी लाग्ने र चाहिँ सिरियस कुनै डेङ्गुको हेमोरेजिक जुन रक्तस्राव हुने चाहिँ डेङ्गु भयो भनेदेखि आन्तरिक तथा बाह्य चाहिँ रक्तस्राव हुन सक्छ। खास गरी दाँतको गिजाहरूबाट चाहिँ रक्तस्राव हुने र आन्तरिक रूपमा चाहिँ रक्तस्राव हुने गर्छ। अहिले हाम्रो चाहिँ यहाँ देखिएको चाहिँ डेङ्गुको अवस्था छ। यो चाहिँ खतरा छैन भनेर चाहिँ भन्नु हुँदैन, तर चाहिँ धेरै वरी गर्नुपर्ने हिसाबले चाहिँ खतरनाक होइन भन्छु म। तर त्यो भन्दा भन्दै गत वर्ष गण्डकी प्रदेशमा 7 जनाको मृत्यु भएको छ। हामीले समयमै ख्याल पुगेन भनेदेखि समयमै यसको चाहिँ उपचार गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ र समयमै यसलाई चाहिँ हस्पिटल जानुपर्ने अवस्थामा नगइकन घरमा लापरवाही गरेर चाहिँ बस्ने हो भनेदेखि यसले ज्यान लिन सक्छ भन्ने कुरो देखिएको छ। सबै लामखुट्टेले यो अवस्था हुँदैन। एउटा चाहिँ जुन छिर्केमिर्के टाइपको जुन टाइगर मस्किटो, बाघ मस्किटो भनेर चाहिँ हामीले बाघ लामखुट्टे भनेर चाहिँ टाइगर मस्किटोको नाम दिएको छौँ। त्यो छिर्केमिर्के मस्किटोमाले सार्न सक्छ र त्यो पोथी जातको छिर्केमिर्के लामखुट्टेले सार्छ। यो वर्ष हिजो बेलुकासम्मको अवस्था हेर्ने हो भनेदेखि 253 जनालाई चाहिँ डेङ्गु लागेको अवस्था छ र यो खास गरी सबभन्दा बढी चाहिँ डेङ्गुको प्रकोप देखिएको चाहिँ पालिकाहरू हेर्ने हो भनेदेखि अहिले तनहुँको ब्यास नगरपालिका, जुन गत वर्ष गण्डकी प्रदेशको 80% चाहिँ यो डेङ्गुको चाहिँ जोखिम त्यहाँ नै ब्यास नगरपालिकामा थियो र त्यहाँ केसहरू पनि त्यहाँ धेरै थिए भनेदेखि अहिले दोस्रो नम्बरमा चाहिँ बेसीसर नगरपालिका छ, त्यस्तै बेनी नगरपालिका छ, अनि यो पोखरा महानगरपालिका छ र कावासती नगरपालिका छन्। अहिले एउटा जिल्ला मात्रै मुस्ताङ जिल्लामा चाहिँ यो देखिएको छैन। 85वटै पालिकाहरूमध्ये धेरैजसो पालिकामा 65 भन्दा बढी पालिकामा यसको प्रकोप देखिएको छ र जिल्लाको हिसाबले यहाँले भन्नुभयो जस्तै मुस्ताङ जिल्लामा अहिलेसम्म शून्यको अवस्था चाहिँ छ। तर हामीले मनाङमा देखिएको अवस्था र यो सरुवा रोग भएको हुनाले उदाहरणको लागि तनहुँबाट कोही अथवा कास्कीबाट कोही सङ्क्रमित मान्छे मुस्ताङमा जानुभयो भने मुस्ताङमा फेरि त्यो सर्न सक्ने अवस्था हुन सक्छ। सबभन्दा पहिलो उपाय भनेको चाहिँ एउटा घरले मात्र गरेर हुँदैन, समुदाय नै यसले चाहिँ सुरक्षित बनाउनको लागि चाहिँ पानी जम्ने ठाउँ जहाँ चाहिँ लामखुट्टेले चाहिँ फुल पार्न सक्छ त्यस्तो चाहिँ पानी जम्ने ठाउँहरू सबै फालिदिनु पर्यो, पोखाइदिनु पर्यो। त्यस पछाडि अर्को व्यवहारिक रूपमा हेर्ने हो भनेदेखि हामीले राति झुल टाँगेर सुत्नुपर्छ र बिहान र बेलुकाको जुन बेला चाहिँ मच्छरको आवत जावत बढी हुन्छ त्यो बेलामा चाहिँ सकेसम्म बाहिर ननिस्कने, निस्कनु पर्यो भनेदेखि लामबाउले चाहिँ कपडाहरू लगाएर चाहिँ निस्कनुपर्छ। ज्वरो आउन सक्छ, मैले अगाडि भने जस्तै टाउको दुख्न सक्छ, जोर्नी जोर्नी दुख्न सक्छ, बान्ता हुन सक्छ, वाकवाकी लाग्न सक्छ र यस्तो अवस्थामा हामीले यो डाक्टरको सल्लाह लिनुपर्छ। डाक्टरको सल्लाह नलिकन यो पेन किलरहरू, दुखाइलाई कम गर्ने औषधिहरू, इब्रुफ्रिन, ब्रुफ्रिन भनेर चाहिँ औषधिहरू खाने गर्नु हुँदैन। केवल हामीले खानै पर्यो भनेदेखि प्यारासिटामोल भन्ने चाहिँ औषधि खानुपर्छ, त्योभन्दा सुरक्षित अरू हुँदैन। यदि त्यसले पनि नियन्त्रण गर्न सकेन भनेदेखि हामी हस्पिटल जानुपर्छ र घर बसेको अवस्थामा चाहिँ झोलिलो चिज बढी खाने, आराम गर्ने गर्नुपर्छ र चाहिँ डाक्टरको सल्लाहले यदि हस्पिटल जानुहोस् भन्नुभयो भनेदेखि हस्पिटल गएर चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ।